नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। धेरै दिनपछिको भ्लगमा। एकदमै धेरै अल्छी लाग्छ कि आज भोलि चाहिँ है, मनले एकदम रहर गर्छ भिडियोहरू बनाउनलाई, तर एडिट गर्नलाई एकदमै अल्छी लाग्ने। आजभोलि त यो शरीरले पनि साह्रै साथ दिएको छैन कि मलाई एकदम अल्छी मात्र लाग्छ। अस्ति बिहिबारको दिन चाहिँ अनि सानी बहिनीको म्याडमहरू चाहिँ सबैजना परिवार चाहिँ उहाँहरू दुबई जानुभएको, अनि बहिनीलाई चाहिँ हाम्रोमा छोड्न आउनुभएको थियो। म चाहिँ बिहानको कामहरू सकेर अनि रेस्ट टाइम थियो, बसिरहेको थिएँ। अनि बहिनीले कल गरिरहेको रहेछ मलाई, दिदी म्याडमले फोनै उठाउनु भएन रे मेरो म्याडमको, तपाईँले भन्नु न फोन उठाउनु भनेर, म त्यता आउनु लागेको भन्यो उसले है। कोही छैन नि त, सबैजना दुईजना ड्युटी हो, म्याडम पनि स्कुल जानुभयो, बुवा पनि ड्युटी जानुभयो, म मात्र छु, नानीहरू माथि सुतिरहेछ भनेको। मलाई पनि खाना बनाउनु, म पनि त्यतै खाना खान आउँदैछु भन्यो उसले है। अनि किन र सबैजना आउनुहुन्छ र म्याडमहरू सबै परिवार हो भनेको त होइन, म मात्र हो, उहाँहरू दुबई जाने रे। अनि मलाई कसकोमा जाने तिमी आज जाऊ साथीहरूकोमा भन्नुभयो, मेरो दिदीबहिनीहरूकोमा, मतलब म्याडमको दिदीबहिनीहरूकोमा। अब हामीहरू काम गर्ने साथी भयो, उहाँहरूकोमा कसकोमा जाने भन्यो, मैले त तपाईँकोमा जाने भनेर भनेको भनेर भन्यो उसले। मलाई एकदम खुसी लागिरहेछ, आउन मन लागिरहेछ भने। ऊ आएपछि झन् म त झन् खुसी नहुने कुरै छैन। त्यसपछि ऊ आयो, दुईजना बस्यौँ, खाना बनायौँ। अनि चाहिँ कागती टिप्न गएको। मैले चाहिँ त्यो अघि फालेको कागतीको बोक्रा चाहिँ अस्ति बेलुका मैले धेरै कागती टिपेको थियो, अनि त्यो चाहिँ सबै निचोरेर सिसाको डब्बाहरूमा राखेर फ्रिजमा राखेको कि, अनि त्यो फालेको मैले चाहिँ। अनि बहिनी र म चाहिँ कागती टिप्न गएको। फेरि बहिनी फेरि पुतलीभन्दा कम्तीको चाहिँ छैन कि, मान्छे पनि राम्रै सानी है, ठ्याक्कै पुतली जस्तै फुरफुर फुरफुर भइरहन्छ। कस्तो खुसी लाग्छ झन् ऊ आउँदाखेरि, म त यति धेरै खुसी भएको थियो। कागती हेर्नु न साथीहरू, यति धेरै फलिरहेछ कि हाम्रो बारीमा चाहिँ। हाम्रो घरको मालिक बुवा चाहिँ एकदमै जाँगरिलो हुनुहुन्छ कि, मतलब सबैजना जाँगरिलो नै हुनुहुन्छ, तर उहाँलाई चाहिँ यस्तो फलफुलहरू रोप्ने बोट बिरुवाहरू एकदम मनपर्ने कि बारीको काम गर्नलाई चाहिँ। यही बोटमा हो साथीहरू, एकदमै धेरै अस्तितिर मैले आपको भिडियो बनाएको थिएँ नि, हो यही बोटमा फलेको हो कि। अनि हामी दुईजना आयो, फेरि कागती टिपेर नानीले चाहिँ कस्तो हो शीतलै भनेर ढोकामा उभिएर बसिरहेको कि बहिनीले। अनि सानो बाबा हामी दुईजना कागती टिपिरहेको कतिखेर आइसकेछ क्या, ऊ पनि एकदम खुसी कि बहिनी आएर। अस्ति अस्ति चाहिँ फेरि मलाई बाहिर लानु न, म गएँ भने उसले बोलाउने कि मलाई बिरालोसँग डर लाग्छ, मलाई लिन आउनु लिन आउनु भन्थ्यो। ल अस्ति त ऊ एक्लै आएछ नि, अस्तितिर त डर लाग्छ भनेन, अनि आज चाहिँ कसरी नडराएको भनेको त हाँसिरहेको कि सानो बाबु चाहिँ। त्यसपछि चाहिँ दिदीबहिनी मिलेर हामी चाहिँ सालाद बनाउन लाग्यौँ। बहिनीलाई चाहिँ मैले अनार छोडाउन लगाएँ, अनि मैले चाहिँ गाजरहरू भित्र फ्रिजमा राखेँ है। अस्ति नै सकिएको थियो गाजर चाहिँ, अनि एक कार्टुनै ल्याउनु भएको रहेछ, टन्नै ल्याउनु भएको रहेछ, धेरै दिनलाई पुग्ने भयो। जतिखेर पनि यो सक्यो सक्यो भन्दाखेरि है झ्याउै लाग्ने कि। अनार पनि अस्ति नै एक कार्टुन ल्याउनु भएको थियो, अनि म्याडमले चाहिँ दिनकै एउटा एउटा हालेर सालादमा बनाऊ है भन्नुभयो। कस्तो मिठो पनि हुने, तागत पनि हुने नि। सानी बहिनीले चाहिँ सबैले मन पराउँछ कि, ऊ आएपछि मेरो घरको नानीहरू पनि एकदम खुसी हुन्छ। शुक्रबार पनि उता जाँदा पनि नानी सानी सानी बहिनीसँग जिस्किएको जिस्के गर्ने, ऊ त्यस्तै छ नि त, हेर्नु नि फेरि आइस लिएर हालिदिएर है कस्तो जिस्काउँछ कि, कस्तो खुसी हुन्छ नानीहरू पनि है। बहिनी त्यस्तै छिन् नि त, सबैले क्या माया गर्छ कि कान्छी बहिनीले, बिचरा त्यस्तै छ। सानो बाबुले पनि फेरि त्यस्तै गर्न आउँछ, जिस्काएको जिस्के जिस्काएको जिस्के गर्छ कि बाबु, मलाई पनि हालिदिन आइरह कि फेरि। जे होस् है त्यस्तै छ, रमाइलो लाग्छ यस्तो हुँदाखेरि चाहिँ। कागती चाहिँ हामीले झरेको झरेको मात्र लिएर आएको कि, तल झरेको थियो नि त, त्यो मात्र लिएर आएको, फेरि एकैचोटि ल्याउँदा पनि फेरि बिग्रिहाल्छ, त्यही भएर चाहिँ हामीले चाहिँ थोरै लिएर आएको झरेको मात्र। बहिनी फेरि हेर्नु न, बहिनी चाहिँ फेरि मलाई आफ्नै मेरो कान्छी बहिनी जस्तो लाग्छ। ऊ उमेर पनि मेरो कान्छी बहिनीभन्दा 1-2 वर्ष 2-3 वर्षले मात्र जेठी हो। मेरो रुम र कान्छी बहिनीको रुम चाहिँ उस्तो उस्तै छ कि सानो सानो, अनि त्यही भएर बहिनीले चाहिँ यो चाहिँ यसरी यहाँ दराज चाहिँ यतापट्टि राखौँ, खाट चाहिँ यतापट्टि राखौँ, अनि त्यसपछि ठुलो ठाउँ हुन्छ, फराकिलो हुन्छ भनेर बहिनीले फेरि हँसाउँछ। दुईजना मिलेर मेरो कोठाहरू यताउति सर्यौँ है, कोठाहरू सर्यौँ रे कि फेरि कस्तो भएको है बोल्दा बोल्दै सामानहरू यताउति सरेको फराकिलो भयो। त्यसपछि चाहिँ हामी दुईजना चाहिँ रेस्ट गऱ्यौँ। त्यसपछि निस्केर खाना बनायौँ दुईजना दिदीबहिनी मिलेर है, बेलुकाको खाना खाएर। अनि उता हाम्रो बुवाको आमा घर गएको थियो, त्यसपछि आएर सुतेको दिदीबहिनी। अनि यो चाहिँ बिहानको भिडियो फेरि है, खाजा खाँदाको। बिहिबार बेलुका चाहिँ सुत्यो नि हाम्रोमै मेरोमै। अनि त्यसपछि यो चाहिँ शुक्रबार बिहानको भिडियो। मैले चाहिँ फेरि त्यो दिन चाहिँ पानी छोयो पानी पोखिन्छ, चिया फेरि चियाको थर्मो चाहिँ त्यही पोखिन्छ भइरहेको थियो कि चिया हाल्दा पनि। अनि बहिनीले खुसीले है तपाईँ त जे पनि पोखाउँछ भन्दै हाँसाइरहेको थियो कि। मैले चाहिँ फेरि अनि तिमी आएर खुसी भएर म जे पनि समय कि पोखिहाल्छ खुसीले भनेको दुईजनै त्यसो भने हाँस्यो। अनि म चाहिँ खाजा के खाने होला भनेर सोचिरहेको थिएँ कि दुईजना दिदीबहिनी काम गरेको नि त, अनि दुईजना मिलेर काम गरेको, काम पनि एकैछिनमा सक्यो। काम गर्दा गर्दा म चाहिँ सोचिरहेको थिएँ के चाहिँ बनाउने होला खाजा, आज बहिनी पनि छ, दुईजना के खाने होला खाजा भनेर सोचिरहेको थिएँ कि, किनभने रोटी पनि सकिएको थियो। मैले चाहिँ जहिले पनि है बन्दकोपी र अन्डा हालेर नि यस्तो एकैछिनमा सके एकैछिनमा पनि बनिहाल्छ, थाकेको बेला टाइम पनि धेरै लाग्दैन, मिठो पनि हुने नि त।
त्यही भएर जहिले पनि मैले चाहिँ बन्दाकोपी र अन्डा हालेर अनि एकैछिनमा पनि बनिहाल्छ, सजिलो पनि हुन्छ, मिठो पनि हुन्छ भनेर बिहान मैले काम सकिँदाखेरि एकदमै गल्छ, गर्मी पनि छ, आजभोलि भन्दा कम भइसक्यो, भए पनि गर्मी हुन्छ है। अनि त्यही भएर म जहिले त्यसरी खान्थेँ। तर फेरि अस्तिको दिन चाहिँ बन्दाकोपी पनि सकेको थियो, रोटी पनि सकेको थियो है। त्यसैले म चाहिँ काम गर्दा गर्दै सोचेको के खाने होला भनेर। त्यसपछि त फेरि हाम्रो बुवा चाहिँ ड्युटीबाट आउँदै हुनुहुँदो रहेछ, मालिक बुवा चाहिँ हातमा चाहिँ यसो पोको बोकेर आउनुभएको थियो कि। अनि म चाहिँ के होला भन्ने सोचिरहेको थिएँ। अनि कहिले कहिले ल्याइदिनुहुन्छ नि त खाजाहरू, उहाँको नाइट ड्युटी पर्दाखेरि चाहिँ ल्याइदिनुहुन्छ। अनि कस्तो खुसी लाग्छ, थाकेको बेला बनाउनु पनि पर्दैन, बाहिरको चाख्न पनि पाइयो नि त। अनि त्यसरी ल्याइदिँदाखेरि चाहिँ म त एकदम खुसी लाग्छ कि मलाई चाहिँ। अनि अस्ति पनि लिएर आइदिनु भएको रहेछ, कस्तो मिठो त्यो किमा र अनि केराउ मिसेको रहेछ कि। अनि दुईजनाको लागि मैले खाजा ल्याइदिएको छु, बहिनीलाई पनि देऊ, दुईजनै खाऊ भन्नुभयो। अनि कस्तो खुसी लागेको। रोटी फेरि यो यहाँनिर बराटे भन्छ, हाम्रोतिर पराठा भन्छ, के भन्छ, पराठा भन्छ नि साथीहरू, यहाँ चाहिँ बराटे बराटे भन्नुहुन्छ कि उहाँहरूले चाहिँ। चिया फेरि है हामी दुईजना गफ गर्दा गर्दै के भन्छ अरे बनाएको थिएँ मैले धेरै हालेको छु कि चिया चाहिँ, थर्मसभरि भन्दा नि बढी 2 कपभरि भएछ। अनि त्यो 2 कप पियौँ। अनि बहिनीलाई फेरि पनि एक एक कप पिउनुपर्छ है, फेरि चिया धेरै भयो भने म्याडमले किन यति धेरै बनाएको भन्नुहुन्छ, त्यही भएर अनि फेरि फाल्नुपर्छ, नानीहरूले धेरै पिउँदैन, अलिअलि मात्र पिउँछ नि त। अनि त्यही भएर हामी दुईजनाले चाहिँ 2 कप 2 कप चाहिँ पियौँ चिया चाहिँ। गफ गर्दै गर्दै बहिनीले चाहिँ सधैँभर यसरी सँगै हामी दुईजना यसरी सँगै काम गर्नु भए कति खुसी हुन्थ्यो भन्दै थियो उसले पनि। अनि म पनि त्यस्तै नै भन्दै हामी दुईजना के हो नि कति खुसी हुन्थ्यो यसरी सँगसँगै काम गर्न पाए भन्दा रमाइलो पनि हुने भनेर दुईजना गफ गर्दै गफ गर्दै खाजा खायौँ साथीहरू है। कति खाएको देखाएको चाहिँ नभन्नु ला। अनि मेरो घरको बुवा, मालिक बुवाको चाहिँ है बङ्गाली साथीहरू चाहिँ धेरै हुनुहुन्छ कि, बङ्गलादेशको साथीहरू उहाँसँग कम्पनीमा काम गर्नेहरू रे। अनि कहिलेकाहीँ यहाँ पनि आउनुहुन्छ है। अनि त्यसरी उहाँको साथीहरू आउँदाखेरि चाहिँ मतलब खाना बनाउनलाई आउनुहुन्छ, सालोना भन्ने यहाँनिर हाम्रो जस्तो तिउन हुन्छ नि, त्यस्तै तिउनहरू बनाउनुहुन्छ। आउनु भएर है उहाँको साथीहरू आउनु भएपछि चाहिँ उहाँको छोरी, आमा छोरी सबजना बाहिर निस्किँदैन, झ्याल ढोका थुनेर भित्र बस्नुहुन्छ। अनि उहाँले बाहिरपट्टिको किचनमा बनाउनुहुन्छ, दुईचोटि त्यसरी बनाउनु भयो है। मेरो साथी छ, मेरो साथीले बनाउनु भनेको छ, मैले मासुहरू लिएर आएको छ, अब आज चाहिँ मेरो साथीले बनाउँछ भन्नुहुन्छ कि। अनि कस्तो खुसी लाग्छ, हाम्रोतिर जस्तै रहेछ उहाँहरूको पनि साथीभाइ हुन्छ नि, खुसी लाग्छ कि जे होस् है, अरू देशको साथीले त्यसरी साथी भनेर आफ्नो घरमा बोलाएर बनाउँदाखेरि चाहिँ मलाई चाहिँ साह्रै खुसी लाग्छ त्यस्तो देख्दाखेरि चाहिँ। अनि उहाँको बङ्गलादेशको साथीहरूले कहिले सालोनाहरू तरकारीहरू पठाउनुहुन्छ कि यहाँ चाहिँ, अनि लिएर आउनुहुन्छ। मेरो साथीले पठाउनु भएको, हामी 9-10 वर्ष भयो एउटै कम्पनीमा काम गरेको भन्नुहुन्छ है। दिदीबहिनी मिलेर खाजा खायौँ। त्यसपछि बहिनीले चाहिँ थोरै सकाएन, मैले चाहिँ सबै सकाएँ। अनि त्यसपछि दिदीबहिनी मेरो रुम आएँ, अनि दुईजना टिकटक बनाउन लागेको कि बहिनी र म चाहिँ। मेरो फेरि है कति दिन भयो एसी बिग्रेको कि, बिग्रेको भन्दा पनि यति धेरै आइस जम्ने, अनि धेरै घटाउँदा पनि उति नै जाडो हुने, बढाउँदा पनि उति नै जाडो हुने कि। अनि फेरि अस्ति मान्छे बोलाएको फेरि हेरेर जानुभयो, त्यो दिन एक दिन चाहिँ ठिक भयो, फेरि बिराम भइगयो नि एसी त। घरि फेरि अलिकति पनि चिसो नआउने कि जाडै नहुने, अनि फेरि घरि फेरि पुरै फ्रिजभित्र बसे जस्तो हुने कि। मेरो एसी चाहिँ त्यस्तो छ, समस्या भइरहेको छ आजभोलि चाहिँ। मैले बनाउने मान्छे बोलाएको छु तर बिजी छ अरे, आउँदै आएको छैन भन्नुहुन्थ्यो है बुवाले। अनि कहिले आउने होला, मेरो एसी चाहिँ एकदमै समस्या छ आजकल। सुत्दा पनि यति धेरै जाडो है, कठ्याङ्ग्रिँदो जाडो हुने, फेरि बन्द गऱ्यो भने त गर्मी हुने, फेरि साउन्ड आउने के झ्यारेर साउन्ड आउने। अनि हेर्नु न साथीहरू, मलाई त सुहाएको छैन है, कस्तो आँसु लगाएर। प्यारी माया फेरि है नाचेको नाचे छ, आमामा कति चञ्चली हो, कति झाँगड चल्ने है, कति क्युट के फेरि कति सानी। हेर्नु न साथीहरू, कपाल काटेको मेरो आया कस्तो हाँस उठ्ने, बहिनीलाई जस्तो बहिनीको जस्तै गरी काट्ने भनेको, तर मलाई त सुहाएन कि साथीहरू। अब बर्बाद भयो नसुहाएको है, अहिले त झन् यस्तो माथि उडेको छ। आया बहिनीको त कस्तो राम्रोसँग बसेको, उसलाई त कस्तो सुहाएको नि त। अनि मलाई कस्तो रहर लाग्यो कि, अनि बहिनीले पनि काट्नु न काट्नु सुहाउँछ सुहाउँछ भन्यो है। त्यसपछि काटेको त क्या हाँस उठ्दो देखिरहेको कि मलाई। अब ठिकै छ साथीहरू है, रहर हो, फेरि अब 1-2 महिनापछि फेरि लामो भइहाल्छ। फेरि मैले चाहिँ थाहै नपाएको है, मेरो त यत्रो कुर्ताको उस माथि झरेछ। यो कुर्ता चाहिँ अलिकति टाइट भएर मैले चाहिँ त्यसको त्यो सिलाइ चाहिँ खोलेको थिएँ, त्यही भएर अलिक माथि नै पुगेछ, नथाहा पाएको कि, त्यही भएर यस्तो अलि धेरै नै माथि चढेछ। अनि यस्तो चाहिँ नलिनु होला साथीहरू। अनि बहिनीले मेरो कपाल बाँडिदियो, मैले पनि उसलाई त्यस्तै गरेँ, मलाई जस्तो बनाइदियो उसलाई पनि त्यस्तै बनाएँ। दिदीबहिनी मिलेर टिकटक बनाउनु लाग्यो हामी दुईजना चाहिँ, किनभने अब शुक्रबारको दिन कि यो चाहिँ बिहिबार बहिनी मेरोमा आयो नि, अनि बिहिबार बेलुका हामी दुईजना सँगै सुत्यौँ। यति खुसी भएको, बहिनी पनि यति खुसी, म पनि खुसी, किनभने हामी पहिलोचोटि सँगै सुत्न पाएको कि अब 1 वर्ष हुन लाग्यो, बहिनी आएको 9 महिना भयो। दुईजना दिदीबहिनी फेरि हतार हतार टिकटक बनायौँ कि अहिले लिन आउँछ भनेर भन्दै नभन्दै फेरि टिकटक बनाइसकेको थिएँ, बहिनीको म्याडम लिन आउनु भएको रहेछ। कल गर्नुभयो एकछिन एकछिन भनेको त फेरि बहिनीले लिन पठाएछ कि बोलाउनलाई भित्र। त्यसपछि हतार हतार कपडा फेरेर दुईजना चाहिँ दौडेको बाई बाई गरेर हामी चाहिँ फेरि एकछिनपछि गएको है साथीहरू। यति नै हो भिडियो, बाई बाई।